जीवन गुनासोई गुनासोले भरिएको छ, असन्तुष्टि नै असन्तुष्टिले भरिएको छ। कसैको पनि काम चित्तै बुझ्दैन, कसैले गरेको व्यवहार चित्त बुझ्दैन, बाउआमालाई छोराछोरीको व्यवहार चित्त बुझ्दैन। सानो हुन्जेल मनपर्छ, सानो बच्चा हुँदा छोराछोरी अत्यन्तै राम्रो लाग्छ, उनीहरूले जे गर्छन् मनपर्छ, जसरी बोले पनि जसरी हिँडे पनि जे गरे पनि प्यारो लाग्छ। उमेर बढ्दै जान्छ नि, अनि असन्तुष्टि बढ्दै जान्छ। उमेर बढ्दै गएपछि त्यही छोराछोरीले गरेको काम हामीलाई मन पर्दैन। कसरी अब सुधार्ने होला, आफूले भने जस्तो छोराछोरीलाई कसरी गर्न लगाउने होला, छोराछोरीको बानी बेहोरा बिग्रियो, अब यसलाई राम्रो कसरी बनाउने होला। धेरै बुवा आमाहरू चिन्तित देखिन्छन्। आफ्नो छोराछोरीप्रति गुनासोले भरिन थाल्छ मन, असन्तुष्टि बन्न थाल्छ। राम्रो होस् भन्ने इच्छा हो नि, तर राम्रो भएन, बिग्रिन थाल्यो। अब भित्रबाट गुनासो असन्तुष्टिहरू बढी नै रहन्छ। किन यस्तो हुन्छ होला? सानो बच्चा हुँदा त हुँदैन थियो, जे गरे पनि राम्रै लाग्थ्यो, हाँसे पनि राम्रो, बोलेको पनि राम्रो, हिँडेको राम्रो, जे गर्यो त्यही राम्रो। ठुलो भएपछि यो असन्तुष्टि किन बढ्दै गयो होला? के गरेर छोराछोरी सुधार्ने होला? यो धेरै आमा बुवाको मनमा आउने प्रश्न, सबैको समस्या, सामूहिक समस्या। किन यस्तो हुन्छ? एउटै कारणले हुन्छ। दुईटा सिक्ने कुराहरू दुईटा छन्, एउटा ज्ञान, अर्को प्रज्ञा। ज्ञान अरूकोबाट सिकिन्छ, अरूले गर्यो नि अरूको देखियो, किताब पढियो, ज्ञानहरू बाहिर लियो, बाहिरबाट भर्ने कुरा यो ज्ञान। अर्को एउटा हुन्छ आफ्नो अनुभवले सिकाउने, आफै आफैले गरियो नि, प्रयोग गरियो अनि थाहा पाइयो। एउटा भयो कसैले खानेकुरा बनायो अत्यन्तै मिठो छ भन्यो, एउटा चाहिँ आफै खाएर हेऱ्यो मिठो रहेछ कि रहन्छ, आफै चाख्यो। यो चाख्नु चाहिँ अनुभव हो, आफै भोग्नु चाहिँ अनुभव हो। बाहिरबाट अरूको देखेर यस्तो रहेछ भन्नु चाहिँ यो ज्ञान हो। अहिलेको संसार ज्ञानमुखी छ, अनुभवमुखी छैन। अहिले अनुभवबाट प्रज्ञा जन्मिन्छ, ज्ञानबाट अहंकार जन्मिन्छ। प्रज्ञा अत्यन्तै शुभ छ। प्रज्ञावान व्यक्तिले अरूको मनलाई हेर्छ, अरूको सन्तुष्टि हेर्छ। के गर्दाखेरि मेरा वरिपरिका मानिसहरू पनि सन्तुष्ट रहन सक्छन्, खुसी रहन सक्छन्, सुखी रहन सक्छन्, त्यसको उपायको खोजी गर्छ। ज्ञानमुखी व्यक्तिले अरूलाई प्रयोग गरेर बढीभन्दा बढी आफू चाहिँ कसरी सुखी हुन सकिन्छ, खुसी हुन सकिन्छ, आनन्दित हुन सकिन्छ, त्यतातिरको दृष्टि रहन्छ। ज्ञान स्वार्थी हुन्छ, प्रज्ञा परोपकारी हुन्छ, अरूको हितमा गर्ने हुन्छ। अनुभवबाट आएपछि नि जे पनि अनुभवबाट आउँछ त्यो प्रज्ञावान भइ नै हाल्छ, परोपकारी भइ नै हाल्छ। किनभने अनुभव आफूले भोग्या छ नि। आफूलाई काहीँ काँडाले घोच्यो, दुख्यो, पीडा भोग्या छ नि त, अनि अरूकोमा पनि काँडा बिच्दाखेरि अनुभव गर्न सक्छ, ओहो यस्तो दुख्यो, त्यसप्रति दया आउँछ अनि उसको पीडा बुझ्न सकिन्छ। र जसलाई कहिल्यै काँडा बिजेको छैन त्यसले अरूलाई काँडा बिच्दाखेरिको पीडा अनुभव गर्न सक्दैन। काँडा बिच्दा दुख्छ रे भन्ने त थाहा छ, तर कस्तो दुख्छ थाहा छैन, किनभने आफूले भोगेको छैन। जसले भोगेको छैन उसले अरूको पीडा बुझ्न सक्दैन।
त्यसैले दुई प्रकारको ज्ञान, एउटा सिकाइ, अर्को भोगाई। भोगाई सर्वोत्तम हो। भोगाईबाट प्रज्ञा जन्मिन्छ, सेवा जन्मिन्छ, दया, प्रेम, करुणा सबै भोगाईबाट जन्मिन्छ। बुझाइबाट अहंकार जन्मिन्छ। मैले यति बुझेको छु नि, यति ज्ञान छ मलाई भन्ने अहम मात्रै हुन्छ। र आज भोगाईको जमाना रहेन, आज बुझाइको जमाना रह्यो, आज ज्ञानको जमाना रह्यो, प्रज्ञाको जमानै रहेन। पहिला पहिला प्रज्ञा हुन्थ्यो, व्यक्तिले आफ्नो अनुभवबाट सिक्थ्यो र त्यही कुरा सिकाउँथ्यो। अहिले अनुभव कसैलाई छैन, सबै व्यक्तिहरू ज्ञानमुखी भए। अहिले बाउआमा पनि ज्ञानमुखी छन्, छोराछोरी पनि ज्ञानमुखी छन्, अनि कसैले कसैले भनेको कसैको कुरा बुझ्दै बुझ्दैन। र ज्ञान पनि यस्तो निरन्तर चलिरहेको भए हुन्थ्यो। ज्ञान लियो, एउटा तहमा पुगेपछि के भन्यो भने म ज्ञानी भइहालेँ नि, म त जान्ने भइहालेँ नि, अब मैले किन सिक्नु पर्यो र, किन किताब पढ्नु पर्यो र, म त जान्ने भइसकेँ नि। ऊ रोकियो अब। तर ज्ञान रोकिँदैन। व्यक्तिको सिकाइ सिक्ने क्रम रोकियो, तर सिक्ने विषयहरू रोकिन्न। यी विषय कति छन् कति छन् जान्ने विषय। बाउ ठुलो भयो, आफूले ज्ञान लियो, जुन बेलामा जस्तो ज्ञान थियो त्यही ज्ञान लियो र अब उसले भन्यो म विद्वान भएँ, अब मलाई सबै कुरा आउँछ, सारा संसार मलाई थाहा छ, अहम जमाएर बस्यो। जबकि ज्ञान बढ्दै गयो, अरू अरू विषय थपिँदै गए, मनस्थिति परिवर्तन हुँदै गयो, परिस्थिति परिवर्तन हुँदै गयो। आफ्नो बेलाको जस्तो, आफू युवा हुँदाखेरि, युवा अवस्थामा हुँदाखेरि जस्तो प्रकारको मनस्थिति परिस्थिति देखिन्थ्यो बाहिर, अब पुरै व्यापक परिवर्तन भइसक्यो। अब मनस्थिति पनि फरक छ, परिस्थिति पनि फरक छ। बाउले त्यो परिस्थिति बुझ्न सक्दैन। छोराले नयाँ ज्ञान लियो, फेरि नयाँ बुझ्यो, अनि उसको र बाउको र छोराको बिचमा अब तालमेल मिलेन। बाउले पनि यतिखेरको ज्ञान लिइरहेको भए, यतिखेरको किताबहरू पनि पढिरहेको भए, यतिखेर जुन ज्ञान आइरहेको छ त्यसलाई निरन्तर सिकिरहेको भए कुरा मिल्थ्यो। अहिलेको पनि बुझ्यो नि उसले, तर के गर्नु, अहंकार पाल्या छ नि, मैले त जानिसकेँ भन्ने छ, ऊ नयाँ सिक्नै चाहँदैन। एक ठाउँमा अड्केर बस्यो, रोकिएर बस्यो। अब नयाँ पुस्ताले के गरिरहेको छ, नयाँ पुस्ताको मनस्थिति कस्तो छ, यतिखेर कस्तो व्यवस्था छ, परिस्थिति छ, बाउलाई ज्ञान नै छैन। यहाँ अब अन्तराल रह्यो, धेरै ठुलो अन्तराल। अब यसले मेल हुँदैन, अब विचारको मेल नै हुँदैन। छोराको विचार फरक छ, किनभने छोराको ज्ञान फरक छ, बाउको फरक छ, किनभने बाउको ज्ञान फरक थियो, पुरानो थियो। यो पुरानो र नयाँको तालमेल मिलेन। बाउ नयाँमा आउन नसक्ने, छोरा पुरानोको ज्ञान लिन नचाहने, सबैमा अहम छ, दुईटैमा प्रज्ञा भएन, भोगाई भएन। पहिला बाउभन्दा छोरो कहिल्यै जान्ने हुँदैन थियो, बाउ जान्ने हुन्थ्यो। अहिले बाउभन्दा छोरा धेरै जान्ने छ। अहिले छोराछोरी चाहिँ बढी जान्ने छन्। बाउआमालाई कहाँ आउँछ र, आउँदैन। अनि आउँछ भनेर चाहिँ सिकाउन खोजेपछि अब बिग्रिहाल्छ नि। पहिला जान्ने हुन्थ्यो, किन जान्ने हुन्थ्यो भने नि पहिला बाउभन्दा छोरो किन जान्ने हुन्थ्यो? किनभने अनुभव धेरै हुन्थ्यो। अनुभव जीवनले सिकाउने हो नि, भोगाईले सिकाउने हो नि। छोराभन्दा बाउ कैयौँ वर्ष जेठो हुन्छ नि त, ठुलो भएको कारणले ऊ 20 वर्ष ठुलो छ भने 20 वर्ष बढी भोग्यो नि। जति बढी भोग्यो जीवनलाई त्यति अनुभव बढ्दै गयो। छोराले कम भोग्यो, बाउले धेरै भोग्यो, त्यसकारण बाउसँग छोरामा भन्दा बढी अनुभव हुन्थ्यो। अनुभवले सिकाएको ज्ञान धेरै हुन्थ्यो। तर आज अनुभव कसैसँग छैन, अनुभवमुखी भएनन्, ज्ञानमुखी भए। त्यसकारण आज ज्ञान त बाउलाई भन्दा छोरालाई धेरै छ। छोराले नयाँ नयाँ कुरा सिक्दै गयो नि। त्यसैले आज बाउले भने छोरो किन मान्छ, ज्ञानै न हो, उसभन्दा उसमा बढी छ त किन मान्नु नि। प्रयोग कसैमा छैन, अनुभव कसैमा छैन, अनुभूति छैन, व्यवहारमा लागू गर्नु पर्दैन, खालि सिके पुग्छ, दिमाग भरे पुग्छ। सिकाइ छैन, बुझाइ बुझे पुग्यो। व्यवहारमा कसैको छँदै छैन।
यही समस्याको सबैभन्दा ठुलो कारण हो। यो दुईटा पुस्ता बीचको खाडल यही नै हो। हामी बुझाइमुखी भयौँ, भोगाइमुखी भएनौँ। हामीमा प्रज्ञा आउँदै आएन। हामीमा यो जुन अनुभवको ज्ञान हो त्यो बन्नै सकेन। हामी ज्ञान चाहिँ अथाह भयो तर प्रज्ञा रहेन, दया छैन, करुणा छैन, कसैको पनि भलाइको लागि सोच्ने हामीसँग फुर्सद छैन। आफूलाई कसरी हुन्छ, आफू कसरी खुसी हुन सकिन्छ, हाम्रो दृष्टि त्यतै छ। पहिला पहिला हुन्थ्यो नि, बाउआमाप्रति छोराछोरीको कति ठुलो श्रद्धा हुन्थ्यो, गुरुहरूप्रति शिष्यहरूको कति ठुलो श्रद्धा हुन्थ्यो। आज गुरुभन्दा चेला जान्ने छ, कुनै गुरुलाई कसैले मान्नेवाला छैन। किन मान्दैन भने नि, गुरु रोकियो, जहाँ सिक्यो त्यहीँ गएर अड्केर बस्यो। म त गुरु मास्टर भइसकेँ, जान्ने भइसकेँ, अब मैले अरू किन सिक्नु पर्यो, मैले अरू साधना किन गर्नु पर्यो, छोडिदियो उसले। शिष्य अगाडि बढ्दै गयो, ऊभन्दा जान्ने भइदियो। होइन, गुरुको साधना त झन् बढ्नुपर्छ, पढाउने मान्छेले त झन् निरन्तर पढिरहनुपर्छ। उसको रोकिनुहुन्न, उसको पढाइ रोकिनुहुन्न, उसको ज्ञान लिने क्रम रोकिनु हुँदै हुन्न, निरन्तर बढ्दै जानुपर्छ। त्यसो भइदियो भने चाहिँ शिष्यको 10 वर्षको ज्ञान छ भने गुरुको 20 वर्षको ज्ञान छ नि, गुरु जहिले पनि माथि नै रहन्छ। तर आज गुरुहरू तल परे, त्यही भएर हेपिएका छन्। किनभने रोकिए उनीहरू, अध्ययन गर्दै गरेनन्। यति अध्ययन गऱ्यौँ पुगिहाल्यो नि, प्रमाणपत्र बोकेर बसेका छन्। यी हेर्न, मैले यत्रो पढे लेखेको, मसँग प्रमाण छ नि, अब प्रमाणपत्र पाइसकेपछि किन पढ्नु पर्यो अगाडि, अब सकिहाल्यो नि, रोकियो सबै। यसले व्यक्तिलाई अनुशासनहीन बनायो, अत्यन्तै स्वार्थी बनायो। आज स्वार्थ हेरौँ न, पहिला बाउआमालाई, गुरुजनहरूलाई कति श्रद्धा गरिन्थ्यो। बाउआमाले बोल्न पाएको छैन, उनीहरूको कुरालाई महत्त्व दिइन्थ्यो र तुरुन्तै पुरा गरिन्थ्यो। बाउआमाको वचन, उहाँहरूको आदेश कानुन जस्तो हुन्थ्यो। जसरी कानुन पालना गर्नुपर्छ, नियम पालना गर्नुपर्छ, बुवा आमाको बोली नै, उहाँहरूको आदेश नै छोराछोरीको लागि कानुन बन्थ्यो। तर आज छैन। आज बुवा आमाप्रति पटक्कै श्रद्धा छैन। यति स्वार्थी भयौँ नि, अहिले त पढे लेखेर ठुलो हुन पाएको छैन, बिहा गर्यो अनि बाबुआमासँग छुट्टिएर बस्यो अलग्गै। बाबुआमा को हो को हो थाहै छैन, मतलबै छैन। आफू दुई आफ्ना दुई लियो हिँड्यो। अहिले श्रद्धाको त कुरा छोडिदिउँ, सम्मानको त कुरा छोडिदिउँ, बाबुआमासँग सँगै बस्नु पर्यो भने पनि उकुस मुकुस हुन्छ। कहिले बाबुआमालाई टाढा भगाइदिउँ र स्वतन्त्र भएर एक्लै बसौँ। हामी बाबुआमासँग स्वतन्त्र हुन चाहन्छौँ। बाबुआमा त उल्टो बन्धन पो भएका छन्। कहाँ गयो प्रज्ञा, कहाँ गयो विवेक? हाम्रो यतिखेरको शिक्षा विवेकमुखी छैन, ज्ञानमुखी छ। विवेक जगाउन हामीले सिकाएनौँ। व्यक्तिभित्रको विवेकलाई कसरी जगाउने त्यतातिर हाम्रो शिक्षा रहेन। बाउआमालाई पनि प्रयोग गरेर कति फाइदा लिन सकिन्छ, आफूलाई फाइदा हुन्छ, त्यतातिर मात्रै हेऱ्यौँ। बाउले मलाई कति फाइदा दियो, आमाबाट कति फाइदा लिन सकेँ, त्यही रहन्छ। कसरी प्रयोग गर्ने। अहिले देखिन्छ नि, विदेशतिर छोराछोरी गएर बस्या छन्, अलिकति पढे लेख्यो विदेश जाने रहर चल्छ। अनि सब धेरैजसो युवाहरू, अधिकांश बुद्धिजीवीहरू, ज्ञानी व्यक्तिहरू विदेशमा गएर बसेका छन्। अब त्यहीँ गए, फुर्सद छैन, काम गर्नु छ, बालबच्चा भए, छोराछोरी भए, अब छोराछोरी कसले हुर्काउने? अनि बाउआमालाई बोलाउने। अब के को लागि बोलाउने? आफ्नो बच्चा स्याहार्नको लागि बोलाउने। कति स्वार्थी होला। बुवा आमाको लागि बोलाएको होइन, आफ्नो बच्चा स्याहार्नु छ नि अनि बोलाएको।
अरू मान्छे छैन, काम गर्ने मान्छे पाइन्न, नोकर चाकर त्यहाँ पाइन्न। त्यसकारण नोकर चाकरको सट्टामा बाबुआमालाई बोलाएको काम गर्नलाई। अहिले भनिन्छ नि भिसा, तेल भिसा, बच्चालाई तेल लगाउने भिसामा बाबुआमा गइराखेका हुन्छ। अहिले खुब तेल भिसाको प्रचलन छ। उहाँ जाने तेल लगाएर बस्ने, छोरीलाई तेल लगाउने, सुत्केरीलाई, अनि बुहारीलाई तेल लगाउने, बच्चालाई तेल लगाउने। यही तेल भिसामा विदेश भ्रमण हुन्छ बाबुआमाको। बाबुआमाको मायाले कसैले बोलाउँदैन। बुवा आमालाई लिएर जाउँ न, घुमाइदिउँ, कति रमाइलो ठाउँ छ, यहाँभन्दा उहाँ रमाइलो छ, घुमाउँ न त 2-4 दिन। त्यसको लागि होइन, काम गराउनको लागि चाहिँ बोलाइन्छ। कति स्वार्थी बन्यौँ हामी। यो स्वार्थ सिक्यौँ अनि भन्छौँ मेरो छोराछोरीले मैले भने अब मानेन, बाबुआमाले अब कसरी मान्ने? विचारै भिन्न छ, स्वार्थभन्दा बाहेक केही सिकेकै छैन, सिकाएकै छैन। अहिलेको पुरै शिक्षा प्रणाली नै स्वार्थमुखी छ। अरूलाई प्रयोग गरेर, अरू मानिसलाई, अरू पदार्थहरूलाई प्रयोग गरेर बढीभन्दा बढी फाइदा कसरी लिने, हाम्रो पढाइ त्यही त छ, त्यही नै सिक्छौँ। आफूलाई प्रयोग गरेर अरूलाई बढीभन्दा बढी सुख खुसी कसरी दिने यो कहिल्यै पढिएन। अरूलाई प्रयोग गरेर आफू कसरी खुसी हुने, फाइदा बटुल्ने, त्यो मात्रै पढियो। हाम्रो शिक्षा स्वार्थमुखी भयो। त्यस कारणले यहाँ कसैको कुरा कसैले सुन्दैन। अब गुनासो गरेर के गर्नु, जगतै यस्तै छ नि, सबै यही नै भयो। अब गुनासो गरेर काम छैन, यो प्रणालीलाई नै परिवर्तन गर्नुपर्छ। पुरै शिक्षा पुरानो जुन हाम्रा ऋषिहरूको जमानामा जुन प्रकारको शिक्षा प्रणाली थियो त्यसलाई फेरि अनुसरण गर्नुपर्छ। अहिलेको नयाँ शिक्षा, यो पश्चिमेली शिक्षाले हाम्रो उन्नति कहिल्यै हुँदैन। यो शिक्षा नै स्वार्थमुखी छ, अत्यन्तै स्वार्थमुखी छ। तपाईँ विदेशतिर, पश्चिमी मुलुकहरूतिर हेर्नुहोस्, कुनै पनि व्यक्तिको सम्बन्ध भावनात्मक हुँदैन कसैसँग, सबैको ज्ञानमुखी सम्बन्ध मात्रै हुन्छ, स्वार्थमुखी सम्बन्ध मात्रै हुन्छ। हर एकलाई प्रयोग गरिन्छ, गाईलाई प्रयोग गरिन्छ। जस्तो गाईको दुध आउन्जेल दोयो, दुध अलिकति कम आउन थाल्यो, फाइदा भएन भने त्यो गाईलाई हटाइन्छ, मारिन्छ, लखेटिन्छ, के गरिन्छ, व्यवस्था गरिन्छ अर्कै। किनभने कम आयो नि त, उत्पादन कम भयो। कस्तो स्वार्थमुखी अहिलेको व्यवस्था छ हेर्नुहोस् त। पहिला पहिला दुध खुवायो, दुध खायो, दुध जसको खायो त्यो त आमा हो नि त, दुध खाएपछि त आमा हो नि। त्यसकारण कति सम्मान गरिन्थ्यो गाईलाई। गाईको दुध खाएको कारणले आमा बराबर पूजा गरिन्थ्यो, गौमाता भनेर। अब अहिले त्यस्तो छैन, पूजा हुँदैन अहिले। अत्यन्तै स्वार्थमुखी, जति फाइदा लिन्छ ल्याउँ, फाइदा दिन छोड्यो हटाइहाल्यौँ, मारिदिइहाल्यौँ, हटाइदियौँ। हरेक कुरा अहिले व्यवसाय, प्रत्येक कुरा व्यवसाय। आज बिहा गर्यो, भोलि छोडिदियो, जा मेरो स्वार्थ पूर्ति भएन, किन सधैँ राख्ने। बिहा गर्नुलाई पहिला विवाह बन्धन भनिन्थ्यो, अहिले बन्धन छैन। अहिले त आज बिहा गर्यो भोलि छोडिदियो, के को बन्धन? कुनै बन्धन छँदै रहँदै रहेन। छोराछोरी जन्मिन पाएको छैन, अहिले विदेशतिर छ नि। 18 वर्ष उमेर पुगेपछि बाबुआमाकै घरमा बस्या छु भन्यो भने लाज लाग्छ अरे, बाबुआमालाई छोड्नुपर्छ। अब बाबुआमा रहेनन्। यो त हामी त जनावर जस्तै भयौँ। जसरी उमेर पुगेपछि जनावरले आफ्नो बाबुआमा छोडेर आफू खुसी गरेर हिँड्छ, हामी त्यस्तै भयौँ। हामी मानिस रहेन, अब मानिस पुरै जनावरकै युगतिर फर्क्यो। कति स्वार्थ होला, बुवा आमाप्रति कुनै कर्तव्य नै छैन। अब आफू गर, आफू खा, आफू हिँड, सकियो। न बाबुआमाको छोराछोरीप्रति, न छोराछोरीको बाबुआमाप्रति कुनै भाव नै छैन, प्रेम नै छैन। मनुष्यत्व भनेकै प्रेम हो नि, भाव हो नि, दया हो, करुणा हो, सहयोग हो, सेवा हो। यसैलाई त मानिस भनियो नि। अरू प्रकृतिमा अरू गर्न त अरू जनावरले पनि गरिहाल्छ नि। यही दया, प्रेम, करुणा इत्यादिको कारणले त मानिस र पशु छुट्टिया छ नि, होइन भने त पशु नै भइहाल्यो नि।
हामी पुरै पशुत्वतिर गइराखेका छौँ। एक प्रकारले हेर्दाखेरि अत्यन्तै विकास छ, अर्को तर्फबाट हेर्ने हो भने विनाश पनि छ। विकास छ, भौतिक रूपमा खुब खूब उन्नति गरेका छ, सम्पत्ति छ, प्रशस्त छ, सारा सुविधा जम्मा गरेका छौँ, तर भावनात्मक रूपमा हेर्नुहुन्छ भने यति गरिब भयौँ कि हामीसँग भावना रहँदै रहेन, आफ्नोपन नै रहेन, अपनत्व नै रहेन, यो मेरो भन्ने नै छैन। कसैलाई यो मेरो है अँगालो हाल्ने स्थिति छैन। छ भने पनि कसैलाई अँगालो हाल्यो भने पनि उत्तेजनाको अँगालो छ अनि स्वार्थको अँगालो छ। दुईटा कुराले मात्रै मानिससँग हामी नजिक छौँ। एउटा त्योसँग लिनु छ, स्वार्थ छ अनि नजिक छौँ। अर्को उत्तेजना छ, वासना छ, त्यसको कारणले हामी नजिक छौँ। यो दुईटा स्वार्थ र वासनालाई हटाइदिने हो भने कसैसँग कसैको कुनै लेनादेनै छैन, सम्बन्धै छैन, हाम्रो प्रेमको सम्बन्ध रहेन। त्यस कारणले छोराछोरीसँग बाबुआमाको मात्रै होइन, सबैसँग सबैको सम्बन्ध राम्रो छैन। न दिदीभाइको सम्बन्ध, दाजुबहिनीको सम्बन्ध, न इष्टमित्रसँग सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, कुनै पनि प्रकारको सम्बन्धमा त्यो मिठास अब रहेन, सबै स्वार्थमुखी रह्यो। यसको मूल कारण हो हाम्रो शिक्षा प्रणाली। जस्तो प्रकारको स्वार्थमुखी शिक्षा हामीले बच्चादेखि सिकाउँदै गयौँ, त्यसैको परिणाम हो यो। हामीले प्रज्ञा सिकाउँदै सिकाएनौँ, अनुशासन सिकाउँदै सिकाएनौँ, कर्तव्य सिकाउँदै सिकाएनौँ, कसरी फाइदा हुन्छ आफ्नो लागि त्यही मात्रै सिकायौँ। त्यसैको परिणाम आजको अवस्था। अब रोएर के गर्नु, अब गुनासो गरेर के गर्नु, अब यो ठिक छैन, त्यो ठिक छैन, फलानु राम्रो छैन, ऊ राम्रो छैन, दोष दिएर के गर्नु। अब बिगारिसक्यौँ अनि अन्तिममा हामी झगडा गर्छौँ, फलानु नराम्रो, ऊ नराम्रो, त्यो नराम्रो, फलानाले गर्दाखेरि देश बिग्रियो, फलानाले गर्दा समाज बिग्रियो, फलानाले गर्दा घर बिग्रियो, अरूलाई दोष लगाएर बस्छौँ र फेरि यहाँ पनि उल्टै गरी काम गरेका छौँ। अरूलाई दोष देखाएका छौँ, आफूलाई दोष देखाउँदैनौँ। फेरि आफ्नो गल्ती कहिल्यै हेर्दैनौँ, आफूतिर फर्कँदैनौँ, अझै पनि अरूलाई नै दोष दिएर बसिरहेका छौँ। होइन, फर्किनु छ। अब एउटै मात्रै उपाय छ, एउटा त हाम्रो शिक्षामा सुधार गर्ने, अलिकति दयामुखी, करुणामुखी, प्रेममुखी, सहयोगमुखी, सेवामुखी शिक्षाको विकास गर्ने, प्रज्ञामुखी शिक्षाको विकास गर्ने, र दोस्रो जुन शिक्षामा हुर्केर माथि आइसके ध्यान अनिवार्य गराउने। एउटै मात्रै विधा हो ध्यान, जसले व्यक्तिलाई आफूतिर फर्काउँछ र आफ्ना कमजोरीहरू हेर्न सिकाउँछ। ध्यान छुट्यो अरूको कमजोरी हेर्न थाल्छौँ, ध्यानमा प्रवेश गऱ्यौँ आफ्नो कमजोरी हेर्न थाल्छौँ। जसले आफ्ना कमजोरीहरू हेर्न थाल्यो त्यो व्यक्ति स्वतः प्रज्ञावान बन्न थाल्छ। अब ऊ अरूलाई दोष दिँदैन, अरूको गुनासो गरेर बस्दैन, अरूप्रतिबाट असन्तुष्ट हुँदैन। अब उसको जीवनमा आएका गुनासाहरू, असन्तुष्टि, अतृप्तिहरू आफै कम हुँदै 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 जान्छन् जब व्यक्ति आफूतिर फर्कन्छ, आफ्ना विषयमा जान्न थाल्छ, आफ्नो मन कस्तो छ, आफ्नो विचार कस्तो छ, आफ्नो भाव कस्तो छ, आफ्ना गुण कस्ता छन्, आफ्ना अवगुण कस्ता छन्, समग्रमा म कस्तो छु, जसले आफूलाई पढ्न थाल्यो ऊ प्रज्ञावान स्वतः हुन थाल्यो। त्यसैले आफूतिर फर्किने विधालाई ध्यान भनिन्छ। त्यसकारणले ध्यान अनिवार्य, ध्यानको कुनै विकल्प छैन यदि आफूलाई सुखी राख्ने हो भने र अरूलाई पनि सुख दिने हो भने। छोराछोरीलाई ध्यान सिकाउन प्रज्ञावान भइहाल्छ नि, भनेको मानिहाल्छ नि। आफूले पनि ध्यान सिकाउन आफ्नो अहंकार गइहाल्छ नि। त्यसैले छोराछोरीले भनेको मानेनन् भनेर गुनासो गर्नुभन्दा आफू पनि ध्यान गर्न थाल्ने र छोराछोरीलाई पनि ध्यान गर्न प्रेरित गर्ने समस्याको समाधान यहीँबाट निक्लिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।